प्रकृति र वातावरण नेचरल एन्ड इन्भाइरोमेन्ट पार्टको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, आजभोलि कहिले अल्पवृष्टि त कहिले अतिवृष्टि भएर कृषि उत्पादनमा बाधा पुग्न गएको छ, यसको मुख्य कारण के हो? सही उत्तर हो जलवायु परिवर्तन। प्रश्न नम्बर ख, समुद्री सतहको आयतनमा वृद्धि हुनुको मुख्य कारण के हो? सही उत्तर हो ग्लोबल वार्मिङ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ, तलका मध्ये कुन समूह लोपोन्मुख जनावरको समूह हो? यहाँ दिएको सही उत्तरको रूपमा मैले बाह्रसिंगे, जङ्गली हात्ती, हुडार भनेर राखेको छु। अब मैले यहाँ भर्खरै बुझ्नु पर्दाखेरि यहाँ मृग अहिले लोप त हुन लागेको छैन, त्यति चितुवा अब धेरै त छन्, तर मुख्य चाहिँ यो हुन्छ। अब जस्तै यहाँ अब यो चाहिँ स्वतः आवट हुन्छ है स्याल, यो त भर्खरै म पनि जङ्गल भिजिट गरिरहेको थिएँ, जुन मैले स्याल भर्खरै देखेर आएको है, आज नै देखेर आएकोमा आज नै जङ्गल थिएँ, अहिले भर्खरै आएर भिडियो रेकर्ड गर्दैछु टाइपिङ गरेर। यो चाहिँ मैले भर्खरै देखेर आएको छु, यसलाई चाहिँ सही उत्तर मान्न सकेन। लोपनुमुख भनेर फेरि हराएका हुन्, सधैँका लागि हराएका हुन् भन्ने कुरा बुझ्ने होइन विद्यार्थीहरूले। कस्तो बुझ्ने भनेपछि अलिकति पाउन गाह्रो, यिनीहरूको सङ्ख्या धेरै नै कम भइसक्यो। अब पारिस्थितिक पद्धति नै नभइदिएपछि अनि उत्पादक उपभोक्ता यस्ता खालको हाम्रो पारिस्थितिक पद्धति यो नभइदिएपछि यिनीहरूको सङ्ख्या घट्दै नै जान्छ। अब मृगलाई बाघ खान्छ, अब मृगलाई खानका लागि पहिला चरन चाहियो। अब चरन बन्नका लागि पहिला केही मलहरू कुहिनु पर्यो, अर्थात् विभिन्न प्रकारका सडे गलेका वस्तुबाट विभिन्न प्रकारका ती बोट बिरुवाले पनि केही पाउनु पर्यो, जसबाट मृग हुन्छ। मृगबाट अब मृगलाई त बाघले खाइदिन्छ, फेरि बाघलाई सबै बाघले मृग सकियो भने अब बाघ मात्र रहन्छन्, अनि बाघ बाँच्न सक्छन्, त्यसरी रहँदैनन्। त्यसै अनुसार लोप भएर कम सङ्ख्यामा पाइने, थोरै सङ्ख्यामा पाइने, पाउन गाह्रो चाहिँ जनावर चाहिँ लोप जनावर हुन् है। प्रश्न नम्बर घ, तुलसी कुन समूहमा पर्ने बिरुवा हो? सही उत्तर हो जडीबुटी। प्रश्न नम्बर ङ, किरा र फन्जाइको मिलनबाट यार्सागुम्बा बन्छ। यस प्रक्रियामा झुसिल किरा र फन्जाइको सम्बन्ध कस्तो हुन्छ? सही उत्तर हो परजीवी। यहाँ स्याप्टोट्रफिक भनेर भनिएको छ, नझुक्किनु होला तपाईँहरू, यो नै सही उत्तर हुन्छ। प्रश्न नम्बर च, ठेउला आउँदा निमको चन्दन घोटेर लगाउने, निमका पातहरू बिस्तारामा ओछ्याउने गरिन्छ, यसले ठेउला निको पार्न मद्दत गर्छ। निममा रहेको कुन गुणले निर्मूलनमा सहयोग गरेको हो? सही उत्तर हो एन्टिमाइक्रोबियल गुणले। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ, बोजोको कुन भाग औषधिका रूपमा प्रयोग गरिन्छ? सही उत्तर हो राइजोम। प्रश्न नम्बर ज, रमालाई खोकी लागेको लामो समय भयो, यसको उपचारका लागि उनले कुन जडीबुटी प्रयोग गर्नु उपयुक्त होला? सही उत्तर हो तुलसीको पात काँडा। यो तपाईँ नझुक्किनु होला, यहाँ यार्सागुम्बा त्यति धेरै त युज हुँदैन, पाउन नै गाह्रो हुन्छ अहिलेको समयको लागि। अब घिउकुमारी पनि देखेको छु मैले, तर तुलसी बढी देखेको छु, बढी तुलसी अहिले घरमा नै रोपेका हुन्छन् सबैले है। अनि निम पनि युज गर्छन्, तर निम चाहिँ अलिकति शरीर चिल्यायो भने अनि त्यस्तै खालको अलिकति शरीरमा ठेउलाहरू अनि त्यस्ता खालको आयो भने युज हुन्छ है। प्रायः तुलसी बढी युज हुने भएकाले यही नै राखेको छु मैले। चियामा यो हालेर खाएपछि स्वाद नै अर्को आउँछ र स्वादसँगै यसले हामीहरूको स्वास्थ्यलाई धेरै नै राम्रो गरेको हुन्छ। चियापत्ती बढी हाल्नुभन्दा हामीले चियापत्ती थोरै हालेर तुलसीलाई बढी युज गर्नु उपयुक्त मानिन्छ। यहाँ पात हुन सक्छ, पात लेखेको छ है। अनि काँडा त अब तपाईँले बुझिहाल्यो है। प्रश्न नम्बर झ, दिएको चित्रमा देखाएको प्राकृतिक विपदको मुख्य कारण के हो? प्राकृतिक विपद भनेको छ, जस्तै यहाँ माथि अलिकति पानी, अलिकति बादल यस्तो यस्तो भइरहेको छ, यो च्यानलको वाटरमार्क भएर अर्कै देखिएको हुनसक्छ, त्यहाँ नझुक्किनु होला, हेर्नु होला निकै। त्यसपछि यहाँ विभिन्न प्रकारका विनाश चाहिँ यो हुँदैन है, किनकि यहाँ तपाईँले बुझिसक्नु भएको छ। अब यो बिरुवा पनि सुकेको त छ, तर वास्तविक कुरा चाहिँ यहाँ विभिन्न प्रकारको अलिकति अवस्था हेर्दाखेरि चाहिँ अलिकति अर्कै खालको छ। त्यसैले जलवायु परिवर्तनलाई सही उत्तर राखेको छु। वन विनाश हुँदैन। अब अतिवृष्ट त यहाँ अतिवृष्ट नै छैन, ज्वालामुखी चाहिँ विस्फोटन पनि छैन यहाँ है। सही उत्तर राखेको छु जलवायु परिवर्तन। यो सबै जलवायु परिवर्तन भएर यस्तो भएको, वन विनाश पनि होइन है। यो खासै वनको बारेमा देखाएको छैन, यहाँ तलतिरपट्टि हेर्नुहोला है। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। प्रश्न नम्बर 1 मा हामीहरूले जुन सही उत्तर हो त्यसमा गोलो चिन्ह प्रयोग गरेर सल्युसन गरेका छौँ। तपाईँलाई कुनै पनि कुरा कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ अनि भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने तपाईँलाई लिएर जाँदैछु प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ भिन्नता लेख्नुहोस्। प्रश्न नम्बर क, मौसम परिवर्तन र जलवायु परिवर्तन। मौसम परिवर्तन र जलवायु परिवर्तन बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ मौसम परिवर्तन, अर्कोतर्फ लेखौँ जलवायु परिवर्तन। मौसम परिवर्तन अन्तर्गत छोटो समयमा वायुमण्डलमा हुने परिवर्तनलाई मौसम परिवर्तन भनिन्छ। छोटो समयमा वायुमण्डलमा हुने परिवर्तन भनेको मौसम हो भने जलवायु परिवर्तन भनेको विभिन्न किसिमका मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारणले गर्दा लामो समयको अन्तरालमा कुनै एक ठाउँको जलवायुमा हुने परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। मानवले पनि गर्न सक्छ, प्रकृति आफैमा पनि हुन सक्छ है, प्राकृतिकमा आफै पनि आउन सक्छ। यो भनेको जलवायु परिवर्तन हो। मौसम परिवर्तन अन्तर्गत मौसम परिवर्तन छिटो हुन्छ। जलवायु परिवर्तन अन्तर्गत जलवायु परिवर्तन अत्यन्तै ढिलो हुन्छ। अब मौसम परिवर्तन अन्तर्गत मौसम परिवर्तनले खासै ठुलो असर गर्दैन, हामीलाई त्यति खासै ठुलो नै असर गर्दैन, तर जलवायु परिवर्तनले चाहिँ ठुलो असर गर्छ। तपाईँलाई थाहा छ अहिले यति धेरै गर्मी बढिरहेको छ, किन हो त? जलवायु परिवर्तन भएर, मौसम परिवर्तन त होइन यो है, मौसम त्यति धेरै परिवर्तन छैन। अब मौसम पनि छ तर यसले त्यति ठुलो असर गर्दैन। विभिन्न प्रकारका हरितगृहीय ग्यासहरू उत्पन्न भएर हामीहरूको स्वास्थ्यलाई नकारात्मक असर पारिरहेका हुन्छन्। यसरी हामीहरूले मौसम परिवर्तन र जलवायु परिवर्तनका बीचमा फरक लेख्न सक्छौँ। प्रश्न नम्बर ख, लोप्नुमुखक बिरुवा र जडीबुटी, अर्थात् लोप हुन लागेका बिरुवा र जडीबुटी। लोप हुन लागेका बिरुवा र जडीबुटी बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ लोप्नुमुखक बिरुवा, अर्कोतर्फ लेखौँ जडीबुटी। अब लोप हुन लागेका बिरुवाहरू यस अन्तर्गत लेख्न सक्छौँ अस्तित्व हराउँदै गएका वा सङ्ख्या घट्दै गएका बिरुवालाई लोप्नुमुखक बिरुवा भनिन्छ। जडीबुटी अन्तर्गत औषधीय गुण भएका वनस्पतिलाई जडीबुटी भनिन्छ। तपाईलाई थाहा नै छ। अब हामीले बुझ्नुपर्ने कुरा यो छ नि, यी बिरुवाहरू भनेको लोप्नुमुखक बिरुवा भनेको चाहिँ यिनीहरूको सङ्ख्या हराउँदै गएको, घट्दै गएका, यिनीहरू हराउँदै गएका, अहिले भेटिन अलिक गाह्रो भएका बिरुवाहरू हुन् भने अब जडीबुटी भनेका चाहिँ औषध विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्, तिनीहरू औषधिको रूपमा प्रयोग छन्। जुन चाहिँ औषधि रूपमा प्रयोग छन् नि ती भनेको के हो त? औषधीय गुण भएका वनस्पतिलाई जडीबुटी भनिन्छ, ती जडीबुटीहरू हुन्। अब लोप्नुमुखक बिरुवा अन्तर्गत लोप्नुमुखक बिरुवालाई संरक्षण गर्न धेरै ध्यान दिनुपर्छ, यिनीहरूको संरक्षणमा हामीले धेरै खटिनुपर्छ है। अनि जडीबुटी अन्तर्गत जडीबुटीलाई सरल तरिकाले संरक्षण गर्नुपर्छ, आवश्यक हुँदैन त्यति। अब हामीहरूले आवश्यक गर्ने यास्रा गुम्बा त्यस्ता खालका। अब हामीहरूले तेस्रो फरकको रूपमा लेखेका छौँ पाँचौँले, सर्पगन्धा, जटामसी आदि लोप्नुमुखक बिरुवा हुन्। यी उदाहरण भए। जडीबुटी अन्तर्गत तुलसी, निम, बेसार, यार्सा गुम्बा आदि जडीबुटी हुन्। पाँचौँले पनि जडीबुटी नै हो एक प्रकारको है, जडीबुटी हो। सर्पगन्धा पनि जडीबुटी हो, यो पनि जडीबुटी नै हो, तर यिनीहरू लोप हुन लागेका छन्, यिनीहरू चाहिँ अहिले चलि नै छन्, त्यस्तै बुझ्नु होला। ओके, अहिले चाहिँ हामीहरूले लोपमुखक बिरुवा र जडीबुटी बीच फरक यहाँ लेखेका छौँ। म पछि एक्स्ट्रा क्लासमा यहाँ सबै अभ्यासमा रहने प्रश्नहरू समेटेर भिडियोहरू बनाउनेछु। प्राय अभ्यासहरू मैले सल्भ गराउन अहिले सकिरहेको थिएन, त्यसैले मैले केही समय यहाँ ब्रेक लिएको थिएँ, अर्थात् म यहाँ नै रोकिएको थिएँ। कक्षा 8 को मैले निर्माण गरेँ, तर कक्षा 10 को त्यति धेरै समय पाएको थिइनँ। अब चाहिँ अलिकति कन्टिन्यू हुन चाहन्छु म, त्यसैले तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास छ। अहिलेलाई पनि हेर्दैछौँ प्रश्न नम्बर ग, हरितगृहीय प्रभाव र जलवायु परिवर्तन। हरितगृहीय प्रभाव र जलवायु परिवर्तन बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ हरितगृहीय प्रभाव, अर्कोतर्फ लेखौँ जलवायु परिवर्तन। हरितगृहीय प्रभाव अन्तर्गत जलवायु परिवर्तनका कारण ग्यासहरूको मात्रा वृद्धिको कारणबाट कृत्रिम हरितगृहमा जस्तै पृथ्वीको तापक्रम बढ्ने प्रक्रियालाई हरितगृहीय प्रभाव भनिन्छ। विभिन्न प्रकारका ग्यासहरू जस्तै जलवायु परिवर्तनका कारण ग्यासहरूको मात्रा वृद्धिको कारणबाट कृत्रिम हरितगृहमा जस्तै पृथ्वीको तापक्रम बढ्ने प्रक्रियालाई हरितगृहीय प्रभाव भनिन्छ। जलवायु परिवर्तन अन्तर्गत विभिन्न किसिमका मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारणले गर्दा लामो समयको अन्तरालमा कुनै एक ठाउँको जलवायुमा हुने परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। हरितगृहीय प्रभाव अन्तर्गत हरितगृहीय ग्यासहरूले गर्दा जलवायु परिवर्तन हुन्छ। जलवायु परिवर्तन हुन्छ। यही नै हो। जस्तै विभिन्न प्रकारका हरितगृहीय ग्यासहरूले गर्दा जलवायु परिवर्तन हुन्छ। अब मानवका विभिन्न नकारात्मक क्रियाकलापले गर्दा उत्सर्जित विभिन्न किसिमका हरितगृहीय ग्यास उत्पन्न हुन्छन्। ग्यास मानवका क्रियाकलापले जस्तै वन धेरै हामीहरूले फ्राई गऱ्यौँ भने अर्थात् वनलाई हामीहरूले धेरै नै सफा पार्न खोज्यौँ भने अब त्यहाँबाट त विभिन्न प्रकारका ग्यासहरू उत्पन्न हुन्छन्, क्लोरोफिल अम्लहरू विभिन्न प्रकारका है। अब अम्लीय वर्षा ती हुन्छन्। अनि त्यस्तो भएपछि तिनीहरूबाट ग्यास हरितगृहीय ग्यासहरू उत्पन्न हुन्छन्, जुनले गर्दा जलवायु परिवर्तन अझै बढी हुन्छ, अर्थात् यसको कारणले गर्दा अझै हुन्छ। यो कुरालाई बुझ्नुहोला। यो फरक हामीहरूले लेखेका छौँ। यससँगै हामीहरूले फरक लेख प्रश्नहरूका फरकहरू लेखेका छौँ, अर्थात् भिन्नताहरू लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, बेमौसमी वर्षाको मुख्य कारक जलवायु परिवर्तन हो। उत्तर, जलवायु परिवर्तनले पृथ्वीको ग्लोबल वार्मिङ बढाउँछ। ग्लोबल वार्मिङले पृथ्वीको तापक्रम बढेर समुद्र, पोखरी, ताल आदिको पानी तताएर बाफ भई वायुमण्डलमा जान्छ। उक्त पानीको बाफ चिसो भई वर्षा हुन्छ। जलवायु परिवर्तनले गर्दा यस्तो वर्षा जुनसुकै समयमा हुन्छ। त्यसैले बेमौसमी वर्षाको मुख्य कारक अर्थात् मुख्य कारण जलवायु परिवर्तन हो। यो कुरालाई तपाईँले ध्यान दिनुहोला। जस्तै हामीहरूले जलवायु परिवर्तन चाहिँ केले बढाउँछ त? ग्लोबल वार्मिङले। अब यसले गर्दा चाहिँ पृथ्वीको तापक्रम बढेर समुद्र, पोखरी, ताल आदिको पानी तातेर बाफ भई वायुमण्डलमा जान्छ। अनि उक्त पानीको बाफ चिसो भई वर्षा हुन्छ। जलवायु परिवर्तनले गर्दा वर्षा जुनसुकै समयमा हुन सक्छ। त्यसैले बेमौसमी वर्षाको मुख्य कारक भनेको जलवायु परिवर्तन हो। प्रश्न नम्बर ख, जलवायु परिवर्तनको कारण समुद्रको आयतन बढ्छ। उत्तर, जलवायु परिवर्तनले ग्लोबल वार्मिङ भई पृथ्वीको सतहको तापक्रम वृद्धि हुन्छ। समुद्रमा रहेको पानीले उक्त ताप सोसेर लिन्छ, जसले गर्दा समुद्रको पानीको आयतनमा वृद्धि हुन्छ। यसकारण जलवायु परिवर्तनको कारण समुद्रको आयतन बढ्छ। जलवायु परिवर्तनको कारणले समुद्रको आयतन बढ्छ। यहाँ ले थप्नुमा अलिकति मिल्थ्यो, तैपनि केही छैन, प्रश्न सही नै रहेको छ। जलवायु परिवर्तनले ग्लोबल वार्मिङ भई पृथ्वीको सतहको तापक्रम धेरै नै वृद्धि हुन्छ। पृथ्वीको तापक्रम धेरै नै वृद्धि हुन्छ, बढ्छ। अब समुद्रमा रहेको पानीले उक्त ताप सोसेर लिन्छ, तापलाई सोसेर लिन्छ समुद्रमा रहेको पानीले, अनि जसले गर्दा समुद्रको पानीको आयतनमा वृद्धि हुन्छ। आयतन समुद्रको पानीको आयतन बढ्छ। यसकारण जलवायु परिवर्तनको कारण समुद्रको आयतन बढ्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ जनावरहरू लोप हुनुको कारण जलवायु परिवर्तन हो। उत्तर, जलवायु परिवर्तनले गर्दा मौसम र तापक्रममा परिवर्तन हुन्छ, जसले गर्दा जमिन तथा समुद्रमा पाइने जीवहरूको जीवन प्रक्रियामा अर्थात् लाइफ प्रोसेसमा परिवर्तन आउँछ। त्यसैले जनावरहरू लोप हुनुको कारण जलवायु परिवर्तन पनि हो। जलवायु परिवर्तनले गर्दा पनि अब लोप हुनुको कारण जनावरहरू जलवायु परिवर्तनको कारणले हो। जलवायु परिवर्तनले ठुलो असर पारिस्थितिक पद्धतिमा गरेको हुन्छ। जब पारिस्थितिक पद्धतिमा यसले ठुलो असर गर्यो भने, अब पारिस्थितिक पद्धति खलबलियो भने त त्यहाँ रहेका विच्छेदक र उपभोक्ताहरूमा असर हुन्छ। अर्थात् तपाईँले बुझ्नु पर्यो पारिस्थितिक पद्धति खलबलियो भने जनावरहरूको बारेमा पनि हामीहरूले केही सोच्नुपर्ने हुन्छ। अर्थात् यसको बारेमा पनि केही त्यहाँ अप्ठ्यारो भइरहेको हुन्छ, जसले गर्दा यिनीहरूलाई अब यहाँ मुख्य कुरा जीवन प्रक्रिया छ। जलवायु परिवर्तनले गर्दा मौसम र तापक्रममा परिवर्तन हुन्छ, जसले गर्दा जमिन तथा समुद्रमा पाइने जीवहरूको जीवन प्रक्रियामा परिवर्तन आउँछ। त्यसैले जनावरहरू लोप हुनुको कारण जलवायु परिवर्तन पनि हो। अब हामीहरू प्रश्न नम्बर घ हेर्दैछौँ। प्रश्न नम्बर घमा लोपन्मुख जीवहरूको वासस्थानको संरक्षणले ती जनावरहरूको संरक्षण गर्न सकिन्छ। सबैभन्दा राम्रो प्रश्न छ, परीक्षामा आउने खालको पनि छ। प्रश्नले के भन्यो भनेपछि लोप हुन लागेका जीवहरूको हामीहरूले वासस्थान संरक्षण गरेमा, तिनीहरूले बस्ने ठाउँहरू संरक्षण गरेमा तिनीहरू आफै संरक्षण हुन्छन्, अर्थात् जनावरहरूको संरक्षण गर्न सकिन्छ भनेको छ। उत्तर सजिलो पनि छ। जनावर तथा पशुपन्छीहरू आफ्नो प्राकृतिक वातावरणमा सजिलै फस्टाउन सक्छन्। त्यसैले वनजङ्गल, खोलानाला, चरण क्षेत्र आदि जस्ता प्राकृतिक वातावरणको संरक्षण गरिने दुर्लभ वनस्पति तथा प्रणालीको संरक्षण तथा सम्वर्धन गर्नुपर्छ। त्यसैले लोपन्मुख जीवहरूको वासस्थानको संरक्षणले ती जनावरहरूको संरक्षण गर्न सकिन्छ है, गर्ने सकिन्छ भनेको यहाँ गर्न सकिन्छ हो, सच्याउनु होला है। हामीहरूले यो प्रश्नको उत्तर हामीले यहाँ लेखेका छौँ। यससँगै हामीहरूले आजको लागि यति नै भिडियो बनाएको छु मैले है। हामीले आज यति नै क्रियाकलाप गर्नेछौँ। यहाँ रहेका थप कारणहरू रहेका छन्, अझै चारवटा कारण जति रहेका नै छन्। तिनीहरूको कारणसँगै बाँकी रहेका प्रश्नहरूको उत्तर अर्को भिडियोमा म समावेश गर्नेछु। यसको पहिलो खण्डलाई यहीँ अन्त्य गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गरेर मात्र जानुहोला अनि च्यानलको लागि।